यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता सांसद माधव सापकोटा हुनुहुन्छ। सापकोटाजी,
हजुर, गुड मर्निङ,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भारतीय विदेश सचिव काठमाडौँ हुनुहुन्छ। हिजो तपाईँले पनि भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो। कुराकानी केमा बढी केन्द्रित थियो?
खास गरिकन दुईवटा देशहरूका बीचमा हामी जे छलफल गरिराखेका छौँ तिनै मुद्दाहरू हुन्। मूलत विद्युत व्यापारको क्षेत्रको कुरालाई विदेश सचिवले ज्यादा हाइलाइट गर्नुभएको थियो। नेपालका शीर्ष नेताजीहरू, राष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरूका बीचमा जे कुरा भयो त्यो कुरा उहाँले हामीसँग सेयर गर्नुभयो। हामीले नै त्यही अनुसारका सुझावहरू राखेका छौँ।
त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अब नेपालले उत्पादन गरेको बिजुली सबै भारतले किन्ने भनेको छ, 10 वर्षमा 10,000 मेगावाट होइन, त्यो कति सम्भव हुन्छ? हिजोको कुराकानीमा त्यतातिर तपाईँले केन्द्रित गर्नुभयो विषयवस्तु?
खास गरिकन हिजो साँझको दूतावासका तर्फबाट भारतीय दूतावासले आयोजना गरेको शिष्टाचार भेटसहितको डिनर मिटिङ हो। यसमा धेरै निष्कर्ष निर्णयहरू भन्दा पनि भद्र प्रकारको चाहिँ भेटघाट भएका हुनाले उहाँले नेपाल आए पछाडि र यहाँ शीर्ष नेताहरू, सम्मान्य राष्ट्रपति लगायत सबैसँग भेट भएका कुराहरू हामीसँग सेयर गर्नुभयो र उहाँले हाइलाइट विद्युत व्यापारका क्षेत्रमा द्विपक्षीय जे सम्झौता भएको छ त्यसमा भारतले इमान्दारितापूर्वक कार्यान्वयन गर्छ, भारत उत्साहित छ भन्ने तहबाट आफ्नो कुरा राख्नुभएको थियो।
त्यसो भए तपाईँहरू डिनर मिटिङमा हुनुहुन्थ्यो होइन? डिनर मिटिङमा सबै पार्टीका नेताहरू थिए।
सबै पार्टीका नेता, सांसदहरू र केही विज्ञ विशेषज्ञहरू पनि हुनुहुन्थ्यो।
नेपाल भारत सम्बन्धमा अब समस्या छैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभएको हो?
समस्या केही छैन भनेर अहिले त्यसरी निष्कर्षमा पुगिहाल्ने बेला त भएको छैन। यो त विकास क्रमसँगै हामी अगाडि बिस्तारै जाँदै गर्दाखेरि समस्याहरू पनि आउँछन्। ती समस्याहरूलाई आपसी रूपमा यस्तै संवाद, छलफल, द्विपक्षीय भ्रमणहरू यसका माध्यमबाट हल गर्नुपर्छ। म तर अहिले केही पनि समस्या छ भनेर त्यसरी निष्कर्ष निकालिहाल्ने बेला भयो भन्ने म पुगेको छैन।
अब मलाई तपाईँले के जानकारी दिनुहोस् भने अहिलेको अवस्थामा समस्याहरू छन्, समाधान गर्नै पर्छ। नेपाल भारत सम्बन्धमा छ नि, त्यसलाई चाहिँ अब दीर्घकालीन रूपमा हामीले समाधान खोज्नुपर्छ। अहिलेको अवस्थामा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले छ नि
हजुर,
भारतसँग कस्तो सम्बन्ध राखेर जान सक्छ, सम्भावना के छ?
अब तपाईँ हामी सबैले बाहिरै सार्वजनिक मिडियाहरूमा तपाईँहरू जस्तै सञ्चार माध्यममै सुनिराखेकै पनि छौँ। हिजै पनि प्रधानमन्त्रीले सबभन्दा पहिला भारतीय प्रधानमन्त्री माननीय नरेन्द्र मोदीका लागि नेपाल भ्रमणको निम्ता पठाउनु भएको छ भन्ने सुनियो र विभिन्न चर्चा परिचर्चा कमरेड केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि व्यक्तिगत रूपमा उहाँले भारतसँगको सन्तुलित सम्बन्ध राख्नु सक्नुभएको छैन भन्ने यस क्षेत्रका ज्ञाताहरूले समेत टिप्पणी गरिराखेका छन्। हेर्दै जाउँ, अब भर्खर यो सरकार आएको छ, यसले समग्र चाहिँ अन्तर्राष्ट्रिय प्रकारका सम्बन्ध सम्पर्कहरूलाई कसरी लैजान्छ, राष्ट्रभित्रको सन्तुलन कसरी लैजान्छ त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ। प्रारम्भिक लक्षणहरू हेर्दा अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धहरूलाई सन्तुलित बनाउने र व्यवस्थित बनाएर लैजाने कुरामा वर्तमान सरकारका अगाडि केही चुनौतीहरू गम्भीर रूपमा देखा परेका छन् भनेर विश्लेषण गर्न सकिन्छ।
अब तपाईँकै पार्टीको बैठकको कुरा गरौँ। माओवादीको स्थायी समितिको बैठकमा प्रचण्डलाई नेतृत्व छोड्नको लागि चौतर्फी दबाब भएको छ। अब उहाँले अध्यक्ष पद छोड्नुपर्छ। उहाँले अध्यक्षमा लामो समय बसेर पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि, सशक्त बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, सङ्गठन सुदृढीकरण गर्नको लागि सक्नु भएन, असफल हुनु भनेर पार्टीकै नेताहरूले भन्न थाले। तपाईँ के भन्नुहुन्छ?
त्यसो पनि भन्नुभएको छैन ऋषिजी। म तपाईँ र तपाईँ मार्फत के स्पष्ट पार्न चाहन्छु भने कमरेड प्रचण्ड असफल हुनुभयो भनेर हाम्रो पार्टीमा अहिले बहस भएको छैन, त्यो कुरा स्पष्ट होस्। खालि नेतृत्वको हस्तान्तरण पुस्तान्तरण होस् भन्ने तहबाट त्यो पनि कमरेड जनार्दन शर्माले पदाधिकारीका बैठकमा नि केही कुराहरू राख्नुभयो र हिजोको स्थायी समितिको बैठकमा उहाँले आफ्ना कुराहरू लिखित रूपमा केही दर्ज गर्नुभएको छ। हाम्रो पार्टी भनेको छलफलमा एकदम खुला स्पष्ट तर काम कारबाहीमा चाहिँ एकरूपता कायम गरेर जाने, freedom in discussion unity in एक्सनको थ्योरीमा विश्वास राख्ने पार्टी हो। छलफलमा व्यापक जनवादी अभ्यास प्रयोग गरेर जाने, तर त्यो जनवादी अभ्यासमा भएका छलफलका कुराहरूलाई हामी सके सर्वसहमतले निर्णय गर्छौँ, सर्वसहमतिमा निर्णय हुन सकेन भने बहुमतले निर्णय गर्छ। यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको प्रणाली हो। त्यसैले छलफलमा हामी व्यापक रूपमा भाग लिन्छौँ, तर फेरि कमिटीले गरेको निर्णयलाई कार्यान्वयन गरेर जान्छौँ। यो नै हामी कम्युनिस्टहरूको चाहिँ कार्यशैली हो। मलाई लाग्छ अब अहिले केही कमरेडहरूले आफ्ना धारणाहरू, दृष्टिकोणहरू राख्नुभएको छ। पदाधिकारीमा नि छलफल भयो, त्यस पछाडि स्थायी समिति चलिराखेको छ। स्थायीबाट पनि अहिले तत्काल केही निर्णयहरू हुँदैन। केन्द्रीय समितिको आह्वान हुन्छ, केन्द्रीय समितिसम्म पुगेर सबै केन्द्रीय सदस्यहरूका समेत धारणा लिएर पार्टीले निर्णय गर्छ। म सम्पूर्ण रूपमा खास गरिकन माओवादी वृत्तका तमाम नेता कार्यकर्ताहरूलाई के अपिल गर्न चाहन्छु भने हामी एउटा गम्भीर प्रकारको चुनौतीका बीचमा खडा भएका छौँ। यसमा ठिक ढङ्गले हामीले ढङ्ग पुर्याएर अगाडि बढ्न सक्दा माओवादी आन्दोलनका निमित्त एउटा यो सुयोग्य अवसर पनि हो। यो अवसरलाई हामीले सम्भावनामा बदल्नु पर्दछ। यसका लागि सबैलाई ध्वंसात्मक नभइकन रचनात्मक, सृजनात्मक भएर यो प्रकारको बहसमा हामीले भाग लिन्छौँ र लिनुपर्दछ। यसबाट हामी एउटा विभिन्न तथ्यहरूका आधारमा सत्य पत्ता लगाएर एउटा निष्कर्ष, विचारको चाहिँ संश्लेषण, त्यस आधारमा नीति कार्यक्रम र त्यो नीति कार्यक्रम र विचार बोक्ने सङ्गठन र कार्य विभाजन नयाँ बनाएर आगामी केन्द्रीय समितिसम्म पुग्दा हामी निश्चित गर्छौँ।
अब हिजो वर्षमान पुनले भन्नुभयो नि त तपाईँले 35 वर्षसम्म नेतृत्व गर्नुभयो, अब छोड्नुहोस् भनेर उहाँले पनि त भन्नुभयो। जनार्दन शर्माले मात्रै होइन, कतिपय युवा नेताहरूले पनि भनेका छन् अब प्रचण्डबाट पार्टी अगाडि बढ्न सक्दैन, उहाँले ब्याक भएर युवाहरूलाई नेतृत्व हस्तान्तरण गरेर जानुपर्छ।
म के निष्कर्षमा छैन अहिले भने कमरेड प्रचण्डले मूल नेतृत्व छोडेर तत्काल समाधान भइजान्छ भन्ने निष्कर्षमा चाहिँ म पनि छैन। म पनि युवा नै हुँ, तर म के अहिले नै त्यो निष्कर्षमा छैन र होइन भने त्यो सत्य पनि होइन। मूल नेतृत्व अर्थात् पार्टीको प्रमुख जिम्मेदारी र नेतृत्व कमरेड प्रचण्डले छोडेर तत्काल अरू कसैले लिँदा बित्तिकै यो समस्याको समाधान हुन्छ भन्नेमा म छैन। तर फेरि नेतृत्वको विन्यास, नेतृत्वको निर्माण, उत्तराधिकारीहरूको जथेबन्दी गर्ने अहिलेकै जे सोपान क्रम छ यसलाई जस्ताको तस्तै राखेर पनि हल हुँदैन भन्दा हामीले अलिकति नयाँ तरिकाले सोच्न पर्ने त जरुर नै छ। त्यसो हुँदा मलाई लाग्छ यसमा केही क्रमभङ्ग गर्ने, मूल नेतृत्वको हकमा कमरेड प्रचण्डलाई केही वरिपरिबाट नयाँ ढङ्गले नेतृत्वको टिमको विकास गर्ने कुराले मात्रै आजका समस्या समाधान गर्न सकिन्छ, न कि जे हल्ला गरिराखेको छ असफल भयो के भयो प्रचण्ड हटाउने भनेर, त्यो चाहिँ कुनै छलफलको तरिका पनि होइन, त्यसले समाधान पनि दिँदैन।
होइन, तपाईँले सबै कुरा हेर्नु भएको छ, माओवादी पार्टीको इतिहासदेखि वर्तमानसम्म कुरा गर्ने हो भने सशस्त्र द्वन्द्वबाट आएको माओवादी शान्ति प्रक्रिया गयो होइन, शान्ति प्रक्रियाबाट संविधान सभाको निर्वाचनसम्म, संविधान जारी गर्नसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो।
हजुर,
माओवादी पहिलो पार्टी पनि बन्यो इतिहासमा, बहुमतको नजिक पनि पुग्यो। तर आज माओवादीको जुन हविगत छ पार्लियामेन्टमा यति कमजोर छ माओवादी, क्रान्तिबाट आएको पार्टी आज तेस्रो शक्तिमा पुगिसक्यो। जनतामा माओवादीप्रति धेरै प्रश्नहरू छन्। माओवादीका नेताहरूले काम गरेनन्, उनीहरूले आफ्नैलाई काम गरे, उनीहरूलाई छ नि धेरै आरोपहरू जनताले लगाएका छन्। त्यतातिर तपाईँहरूले पनि नेतृत्वले पनि अब सोच्ने बेला भयो भन्ने जनार्दन शर्माको भनाइ के छ भने अब हामी सुध्रिन सकेनौँ, अब तेस्रो पुस्तालाई नेतृत्व दिउँ र हामी ब्याक हौँ, हामी अभिभावक भएर बसौँ, हामीले चाहिँ उनीहरूलाई संरक्षण गरौँ र पार्टी नेतृत्वबाट प्रचण्ड हटौँ। यदि सरकारको नेतृत्व गर्ने मन छ भने बरु ठिक छ, उहाँले गरे हुन्छ, उहाँ फेरि प्रधानमन्त्री बन्नुभयो भने हाम्रो आपत्ति छैन, त्यो अवस्था आयो भने सरकारको नेतृत्व प्रचण्डले गर्ने, तर अब पार्टीको नेतृत्व उहाँले गर्न मिल्दैन भन्ने नेताहरूको भनाइ छ।
मिल्दैन भन्ने त हुँदैन, तर यसमा मैले अघि नै पनि भनेर फेरि के राख्न चाहन्छु भने हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई स्वीकार गरेर त्यसको अभ्यास प्रयोग गर्दै आइराखेका छौँ। आजकै दिनमा पनि हामी माओवादीहरूले अवलम्बन गरेको सङ्गठनात्मक सिद्धान्त भनेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त नै हो। यद्यपि त्यसलाई मौलिक ढङ्गले आजको आवश्यकताका आधारमा नेपालमा अभ्यास प्रयोग हाम्रो आफ्नै मौलिकतामा त्यसलाई गर्छौँ। त्यसरी हेर्दा 3 in 1 को सन्तुलन मिलाउने भनेर भनिएको छ। त्यसो हुँदा उमेर, दृष्टिकोण र त्यो अनुसारको चाहिँ कार्यशैली भएका समूहका नागरिकहरूलाई या मानिसहरूलाई समेटेर पार्टीमा नेतृत्वको चाहिँ प्रणाली विकास गरिनुपर्छ भन्छ 3 in 1 ले। त्यसैले मलाई के लाग्छ भने अब व्यक्तिको आउने भन्ने भन्दा पनि अहिले माओवादी आन्दोलनमा जनताले जुन स्तरबाट हामीलाई विश्वास, आशा, भरोसा गरेको हो त्यो स्तरबाट हामीले किन काम गर्न सकेनौँ?
र हामीसँग के समस्याहरू रहन गए, यो यसका पछाडिको जिम्मेवार कमरेड प्रचण्ड एक्लै हो त? मूल नेतृत्व हुनुको नाताले ज्यादा नैतिक रूपमा चाहिँ यसको चाहिँ जस अबजसका बारेमा कमरेड प्रचण्ड जिम्मेवार हुनै पर्दछ, त्यो होइन भन्ने कुरा होइन। तर फेरि यसका हामी जम्मै रहेका सोपान क्रम अनुसारका सबै नेता कार्यकर्ताहरूको पनि यसमा चाहिँ सकारात्मक पनि नकारात्मक पनि कहीँ न कहीँ भूमिका र योगदान छ भन्ने कुरा हामीले भुल्नुहुन्न। त्यसो गरिएन भने यो फेरि मार्क्सवाद सम्बद्ध या द्वन्द्वात्मक तरिकाको हाम्रो विश्लेषण हुँदैन, त्यो एक पाखे एक पक्षीय प्रकारको विश्लेषण हुन्छ। त्यसैले मेरो स्पष्ट दृष्टिकोण के छ भने नेतृत्वको अहिलेको हाम्रो सोपानक्रम र प्रणाली जे छ यसमा केही न केही नवीन ढङ्गले हामीले सोच्न पर्ने एउटा आजको आवश्यकता हो नै। तर फेरि मूल नेतृत्वबाट कमरेड प्रचण्डलाई हटाउँदा बित्तिकै यहाँ जादु भइजान्छ, पुरै चाहिँ आनकातान क्रान्ति भइजान्छ भनेर हामी कसैले सोच्यौँ भने त्यो चाहिँ सङ्गठनात्मक रूपमा देखा पर्ने एउटा भड्काववादी, एउटा विप्लववादी प्रकारको कुरा हो। यद्यपि नेतृत्वका बारेमा यहाँ प्रश्नहरू छन्, नेतृत्वले प्रश्न पार्न पर्ने कुराहरू छन्, त्यसका बारेमा बहस गर्न सकिन्छ। त्यसैले म फेरि पनि के स्पष्ट गर्न चाहन्छु,
होइन, बहस गर्न सकिन्छ, बहस गर्नुहोस्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अब प्रचण्डसँग टक्कर दिने नेता माओवादीमा धेरै थिए सशस्त्र द्वन्द्वदेखि बाबुराम भट्टराईले टक्कर दिनुभयो र तपाईँहरू शान्ति प्रक्रिया आइसकेपछि संविधान सभाको पहिलो निर्वाचनपछि मोहन वैद्यले, सिपी गजुरेलले टक्कर दिनुभयो। त्यसपछि संविधान जारी भइसकेपछि बाबुराम भट्टराईले, रामबहादुर थापा बादलले, नेत्रविक्रम विप्लवले टक्कर दिनुभयो। हेर्नुहोस् है, जसले प्रचण्डसँग न्यु खोज्छ त्यो मान्छे माओवादीमा रहेको छैन, रहन सक्दैन। इतिहास साक्षी छ। अहिलेसम्मको इतिहास हेर्दाखेरि प्रचण्डसँग जुवारी खेल्ने अथवा प्रचण्डसँग चाहिँ टकराव गर्ने कुनै पनि नेता माओवादीमा राजनीति गर्न सक्दैन, अगाडि बढ्न सक्दैन भन्ने इतिहासले पुष्टि गरेको छ। मेरो प्रश्न, अब जनार्दन शर्मा र वर्षमान पुनमाथि पनि त्यही किसिमको बदलाको भावना हुन्छ कि? अब प्रचण्डले उहाँहरूलाई कारवाही गर्नुहुन्छ कि? किन भन्दाखेरि विगतमा प्रचण्डले धेरैलाई पार्टीबाट निकालिदिनु भएको छ, मोहन वैद्यलाई, सिपी गजुरेललाई, रामबहादुर थापा बादललाई, नेता विप्लवलाई, बाबुराम भट्टराईलाई।
होइन ऋषिजी, एउटा यस्तो जबरजस्ती भाष्य के बनाउन खोजिँदैछ भने माओवादीमा फेरि विभाजन आउँछ, माओवादीमा फेरि ठुलो चाहिँ यहाँ मतलब जटिलता छ, अन्तर्विरोध पैदा भयो भन्ने एउटा भाष्य बनाइदिएछ। त्यो कुरा सत्य होइन, म एकदम स्पष्ट पार्न चाहन्छु पहिला। दोस्रो कुरा तपाईँले भनेको जस्तो खास गरिकन बाबुराम भट्टराई र किरण कमरेडहरू, अब अरू बाँकी विप्लव, बादल, सिपी गजुरेल ती सबै त्यहीसँग जोडिएको छ। हामीसँग फ्र्याक्सन भयो कि भनेको खास कमरेड मोहन वैद्यकै नेतृत्वमा सुरुमा पार्टीमा विभाजनको स्थिति पैदा गर्यो। त्यो भनेको उहाँहरूको र हाम्रा बिचमा चाहिँ आजको नेपालको क्रान्तिको बाटो कस्तो हुने भन्ने बारेमै बुझाइमा फरक भयो। वैद्यहरूले भन्नुभयो यो चुनावमा भाग लिएर जाने, संसदीय अभ्यासलाई स्वीकार गर्ने भनेको चाहिँ यो हाम्रो लाइन होइन, हाम्रो कार्यदिशा, हाम्रो कार्यक्रम होइन भनेर उहाँहरूले कुरा राख्नुभयो र त्यहाँनिर उहाँहरूको र हाम्रा बिचमा चाहिँ विचारमै भिन्नता आयो, कार्यशैलीमा मिल्ने कुरा भएन। त्यसो भएपछि विचारमा भिन्नता आइसके पछाडि कमरेड वैद्यहरूको र हाम्रा बिचमा विभाजन भयो, उहाँहरूले नयाँ अभ्यास गर्नुभयो, त्यसको बारेमा हामी सबैले देखेका छौँ। पछि बाबुराम भट्टराईको फेरि संविधान जारी गरेपछि उहाँले के विषय अगाडि ल्याउनु भयो भने अब नेपालमा माओवादीहरू या कम्युनिस्ट मात्रै भनेर चाहिँ यसको औचित्यता छैन, अब हामी समाजवादी हुनुपर्छ र कतिपय पुँजीवादी कार्यक्रमहरूलाई समेत स्वीकार गरेर सोसलिस्ट टाइपको चाहिँ पार्टी बनाउनुपर्छ। अब हामीले संसारमा दुनियाँमा मार्क्सवाद भनेर, माओवाद भनेर या कम्युनिजम भनेर चाहिँ चल्दैन र अब त्योभन्दा माथि उठेर सोसलिजमको कुरा गर्न थाल्नुभयो उहाँहरूले, त्योभन्दा माथि उठ्ने फरक कुरा गर्ने, अर्थात् समग्र विश्वव्यापी भूमण्डलीकरणको चाहिँ कुरा देखाउँदै व्याख्या गर्दै उहाँले के भनिदिनु भयो भने नेपालमा मार्क्सवाद, माओवाद, कम्युनिजम जरुरी छैन, अब सोसलिजमतिर जानुपर्छ र समाजवादको व्याख्या गर्नुपर्छ भन्दै उहाँले चाहिँ यताबाट हेर्दा कम्युनिस्ट प्रकारको कुरै छोड्नुभयो र तपाईँहरूले देख्नुभयो भने उहाँहरूले पहिला नयाँ शक्ति भन्नुभयो, पहिला के के भन्नुभयो, प्रयोग अभ्यास गर्नुभयो। तर मलाई के लाग्दछ भने कमरेड जनार्दनले अहिले राख्नुभएको प्रारम्भिक चाहिँ उहाँका केही विषयहरू छन्, त्यो फरक दृष्टिकोण विचार होइन। यो पार्टीलाई कसरी नयाँ बनाउन सकिन्छ, पार्टीभित्रका समस्याहरू के के हुन् भन्ने कुरामा लिखित रूपमा आफ्ना धारणाहरू राख्नु भएको। तर यहाँ त यस्तो विषय बनाइदिएछ कि हल्लाखल्ला गरिदिएछ कि अब माओवादीमा के के नै भयो भने जस्तो योभन्दा गम्भीर प्रकारका बहस, अन्तर्सङ्घर्ष, भीषण छलफल, अन्तर्क्रियाका बीचबाट माओवादी गुज्रिएर आएको हो नि। त्यो एकचोटि हेर्नका लागि म अनुरोध गर्दछु। फेरि अहिले त्यो उद्देश्य पनि होइन, हिजो साँझकै कार्यक्रममा नि कमरेड जनार्दनसँगै म सँगै पनि थिएँ, उहाँसँग पनि कुरा भयो। खालि यो पार्टीभित्रका समस्याहरू र पार्टीमा अलिकति भाइब्रेन्ट आओस् भन्ने हिसाबले मैले बहस सुरु गराएको भन्ने उहाँको छ। त्यसैले बिल्कुलै यो पार्टीभित्र विभाजन आउने, विचार, राजनीति र दृष्टिकोणमा चाहिँ मत अन्तर हुने यो तहबाट अहिले माओवादीमा छैन।
तर के समस्या भयो त यस बिचमा र यसलाई कसरी हल गर्ने?
होइन, विचारमा द्वन्द्व छैन, नेतृत्वमा द्वन्द्व छैन भनेर तपाईँले भन्नुभयो, मतभेद छैन। तर जनार्दन शर्माले हिजो भन्नुभयो नि त, बालुवाटारमा प्रचण्डले छ नि पार्टी फुटाउँदैछ जनार्दन शर्माले भनेर त समाचारहरू त बाहिर ल्याएको हो नि त।
त्यो उहाँले आफ्ना चाहिँ गम्भीर प्रश्नहरू खडा गर्नुभएको छ। यसका बारेमा कमरेड अध्यक्ष प्रचण्डले बैठकमा उत्तर दिन बाँकी पनि छ। उहाँले उत्तर दिइसक्दासम्म कसरी आउँछन्? यी सवाल जवाफ हुन्छ तब न यो कम्युनिस्ट पार्टी हो। यहाँ बोल्नै नपाइने, लागेका कुरा छलफलै गर्न नपाइने, यो पार्टीभित्र पुरै अटोक्रेसी जस्तो चाहिँ सञ्चालन गर्ने, पुरै निरङ्कुशता तानाशाही हुने होइन नि। यो पार्टी जनवादी केन्द्रीयताका आधारमा नेतृत्वको उच्च केन्द्रीकरण गरेर हामी अगाडि जाने हाम्रो चलन हो। किनभने बैठकहरूमा लागेका कुरा खुला खुलस्त पुरा राम्रोसँग चाहिँ बहस गर्न नै पाइन्छ। फेरि बहसका बीचबाट निक्लेका निष्कर्षहरू चाहिँ हामीले लागू गर्नुपर्दछ। यसरी हेर्दा जनवादी केन्द्रीयताको प्रणालीलाई स्वीकार गरेको पार्टी भएको हुनाले पार्टीभित्र मजाले छलफल गर्न पाइन्छ। छलफलबाट चाहिँ एउटा संश्लेषण गरी त्यसलाई चाहिँ दृढतापूर्वक कार्यान्वयन जानुपर्छ। यसो भएको हुनाले यो कम्युनिस्ट पार्टी हो, यो अरू पार्टीभन्दा भिन्न छ। त्यसकारण पार्टीभित्र जति लागेका कुरा भित्रै बोल्ने हो, बाहिर चाहिँ एकरूपताका साथ फेरि कार्यान्वयनमा जाने हो। त्यसैले हामीले यसलाई जनवादी केन्द्रीयता भन्ने गरेका
होइन, जनवादीको नेता भन्नुभएको छ, तर पार्टीभित्र विकृति देखेको छ माओवादीभित्र। सुन्नुहोस् है, तपाईँले राम्रोसँग हेर्नु भएको छ, पार्टीभित्र जीवनशैली तपाईँहरूको छ नि एकदम बदलियो, जीवनशैलीमा तपाईँले ध्यान दिनु भएन, नेताहरू परिवारमुखी भए, नेताहरू जनतामुखी भएनन्, नेताहरूले आफ्नो कार्यशैली सुधार्न सकेनन्, उनीहरू पनि भ्रष्टाचारमा लागे, कमाउ धन्दामा लागे, ठेक्कापट्टामा लागे भन्ने आरोप त तपाईँको पार्टीभित्र चौतर्फी पछिल्लो समय लागेको छ।
छ। हाम्रो पार्टीभित्र जटिलताहरू छन्, हाम्रो पार्टीभित्र समस्या छन्, हाम्रो पार्टीमा कहीँ न कहीँ यहाँ चाहिँ मतलब सङ्क्रमण होइन। ठेक्का पट्टा त गर्ने नहुने भन्ने त भएन। माओवादीले पनि त बाँच्नु पर्यो, खान पर्यो, उनका पनि त परिवार छन्, पालन पोषण गर्नु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो। यो समाजको बनोट जे छ त्यो समाजको बनोट अनुसारै आफू हिँड्नु पर्यो। त्यसैले पेसा व्यवसाय ठेक्कापट्टा गरेका कुरालाई त धेरै बढाइ चढाइ गर्न जरुरी छैन। बाँकी हाम्रा बारेमा जे जसरी प्रश्नहरू उठेका छन्, प्रश्न उठेकै कमरेडहरूले त्यसलाई चाहिँ स्पष्ट पार्न जरुरी छ। समग्र पार्टीको आन्तरिक जीवनमा जे जस्ता चाहिँ कमी कमजोरी, सीमा, समस्या र जटिलताहरू पैदा भएका छन्, यसलाई लाज नमानिकन स्वीकार गर्ने, जनताका बीचमा र पार्टीभित्र चाहिँ यसलाई रूपान्तरणका निमित्त सङ्कल्प गर्ने र त्यो सङ्कल्पका आधारमा हामी रूपान्तरित भएर जनताको विश्वास आर्जन गरेर आजका चुनौतीहरूलाई चाहिँ हल गर्ने प्रकारको पार्टी बनाउने भनेर बहस गरिराखेका छौँ। केन्द्रीय समितिको बैठकसम्म जाँदा यसलाई हामी एउटा प्रारम्भिक निष्कर्षमा पुग्छौँ। पार्टीभित्र एउटा विशेष प्रकारको महाधिवेशनमा गइहाल्ने कि भन्ने प्रकारको एउटा धारणा छ। अहिले मौजुदा रहेको समाजवादी मोर्चालाई नै पार्टी एकताका निमित्त एउटा संयोजन समितिमा बदलेर बृहत्तर वामपन्थी ध्रुवीकरणको एउटा आधार तयार पार्ने कि भन्ने अर्को दृष्टिकोण पनि छ। यी छलफलहरू हामी केन्द्रीय समितिसम्म पुग्दाखेरि स्पष्ट एउटा मार्गचित्र र कार्यक्रम बनाएर अगाडि जान्छौँ।
त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा छ नि सुशासन छैन, धेरैले भन्छन् भ्रष्टाचार छ देशमा। अब ऐन कानुनहरू आउँदैछ, छलफलमा छ सरकारका मन्त्रीहरू कस्तो ऐन कानुन ल्याउने र भ्रष्टाचारमा 5 वर्षको मात्रै हदम्याद हुने कानुनको प्रस्ताव आयो, यसमा माओवादीको भनाइ चाहिँ के छ त?
अब यसका कतिपय विषयहरू चाहिँ विरोधाभासपूर्ण प्रकृतिको देखियो। मैले पनि यो ऐनमा केही संशोधनहरू हालेको थिएँ। खास गरी भ्रष्टाचारको कुरा गरिरहँदा हामीले स्कुलदेखि नै माध्यमिक तहदेखि नै आम युवा युवती विद्यार्थीहरूलाई के पढाउनु पर्ने भयो भने भ्रष्टाचार गर्नु भनेको चाहिँ यो सामाजिक अपराध हो। त्यसकारण हामीले यसका बारेमा सुरुदेखि नै स्वअनुशासित हुने, आत्मअनुशासित हुने कुरालाई चाहिँ ज्यादा शिक्षा दीक्षा दिनुपर्ने जस्तो हो। किनभने भ्रष्टाचार गर्नु चाहिँ बहादुरिता हो, भ्रष्टाचार गर्नु सक्नु चाहिँ उसको क्षमता हो भन्ने जस्तो एउटा भाष्य, एउटा प्रकारको स्थिति सृजना भएको छ। त्यसैले यसलाई हल गर्ने भनेको आगामी सन्ततिका बारेमा समेत सोचेर कुरा गर्दा चाहिँ माध्यमिक शिक्षादेखि नै यसलाई एउटा सुसंस्कारका रूपमा शिक्षा दीक्षा दिनुपर्ने एउटा आवश्यकता छ। अब अहिले एउटा बहस हदम्याद राख्ने कि नराख्ने, राख्यो भने कति राख्ने, अब यस्तो प्रकारको देखिएको छ। त्यसैले दुईटा खास गरिकन नेकपा एमालेका कतिपय मान्यजीहरूले हदम्याद राख्ने बारेमा त्यसको डिफेन्स गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेसले हदम्याद नराख्ने बारेमा छलफल भएको छ। हामी यसमा पार्टीभित्र छलफल गर्दै पनि छौँ र समितिका छलफलहरूमा भाग पनि लिइराखेका छौँ। पार्टीको एउटा ठोस निष्कर्ष भए पछाडि एउटा हदम्यादको कुरा छ, अर्को निजी क्षेत्रका हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित हुने कि नहुने, अख्तियारको दायराभित्र ती पर्ने कि नपर्ने, यो मूल मुद्दा दुईटा छ अहिलेको चाहिँ विधेयकमा। एउटा हदम्यादको मुद्दा छ, अर्को चाहिँ निजी क्षेत्रलाई चाहिँ आकर्षित गर्ने कि नगर्ने, अख्तियारको कार्यक्षेत्र बनाउने कि नबनाउने भन्ने छ। पार्टीभित्र हामी छलफल गर्छौँ र यसलाई अहिले समितिमा छलफल र खास गरिकन प्रारम्भिक छलफलमा छ। यो छलफलको अन्तिमसम्म जाँदा पार्टीका तर्फबाट सो समितिमा भएका हाम्रो पार्टीका मान्य सदस्यहरूले पार्टीको धारणा राख्ने, सबैका अरू विज्ञ विशेषज्ञ बुद्धिजीवीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेरेर हामी आफ्ना धारणाहरू त्यहाँ दर्ता गर्छौँ।
Thank you so much Madhavji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Rishiji र नेपाली बहसलाई मेरा र पार्टीका विचार दृष्टिकोण राख्ने यो प्लेटफर्म सृजना गर्नुभएकोमा धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।